हेलो नमस्कार सबैलाई, हेलो गरिदेऊ, हाई गरिदेऊ छोरो, छोरो हेलो गरिदेऊ। मेरो युट्युबर्स एकदम सब्सक्राइबरहरूलाई चाहिँ नमस्कार। आज चाहिँ हामी विशेष यात्रामा छौँ, नुवाकोट तादी गाउँपालिका 1, अहिले चाहिँ होइन बागेश्वरमा हाम्रो बागेश्वर सेवा समाजको बृहत कार्यक्रम छ, त्यसको लागि चाहिँ हामी यहाँबाट जाँदैछौँ। ल है त, अहिले चाहिँ हामी काठमाडौँको माथि टोखा डाँडामा आइपुग्यौँ है। अब यो टोखा डाँडाबाट हामी लाग्दैछौँ। अब सबैजना जानुहुँदैछ, अब हामी पनि अगाडि बढ्दैछौँ बाइकमा। हामी चाहिँ बुढी छोरी होइन। काठमाडौँको भ्यू चाहिँ
म यहाँ पछाडि फर्किन्छ
अहिले चाहिँ हामी लगभग के हो शिवपुरी नगरपालिकाको मुहानमा आइपुगेको छ होइन। अब लगभग जाने यसो एकछिन आराम गरेको। टोटो बनायो
अँ।
बनाऊ न, बनाएर के हुन्छ ल। हेलो ल, शिवपुरी गाउँपालिका होइन।
शिवपुरी गाउँपालिका।
हामी अहिले चाहिँ अब नुवाकोटतिर लाग्यौँ, काठमाडौँ छोडी नुवाकोटतिर पस्यो हामी।
अब हामी नुवाकोटतिर जाँदैछौँ।
काठमाडौँबाट नुवाकोट छिर्यो है।
त्यो राम्रो आएको कि क्यामेरा, अरू हुँदैन कान्छो पो ढल्न लाग्यो।
क्यामेरा यो कान्छी त भयो लड्छ जस्तो लाग्यो मलाई। सबै जुत्ता भिजायो भयो, पर्दैन नजाऊ भयो।
स्ट्रबेरी हो, स्ट्रबेरी।
स्ट्रबेरी
खान्छ
हट भएर भएर केटी भएर दिदी केटी भएर
हेरेको।
केटी भएर
तिमीले चस्मा टाउकोमा राख नि त एकछिन, त्यो टाइम नदेखायो होला नि, टाइम देख्यो भने टाइम आएपछि भयो।
हामी केटी भएर केटा हेरेको हेरे, केटा हेरेको हेरे।
हो,
कस्तो राम्रो येल्लो
बुद्धे घर, बुद्धे घर
आउँछ।
उताबाट कुद्दै जानु पर्ने, ठ्याक्कै के अरे उसको बाटो जस्तै कि त्यो दामी बाहिर
बाइरोडको बाटोमा उडाउँदै
कति सानो छ है।
कति राम्रो।
अलिक बिस्तारै गर्दा कस्तो राम्रो फुल के
येल्लो कलरको।
यो भिडियो त हेर्नु है कस्तो बाहिरको बाटो सेम। अब हामी त्यो तल
कता अब कति घन्टा,
दामी छ क्या मलाई लास्टै मनपर्छ भनेर ट्याक्क कस्तो राम्रो होला गाउँमा।
अब कति घन्टा?
अघि हामी यहाँ माथिबाट आएको।
ऊ फुल फल
आहा, ए अम्मा यो फुल रोपौँ न, कस्तो राम्रो के।
यो खान्छ हामीले
खान
खाइदिउँ न त्यो।
रातो फुल आएको न।
यो बजार देखाऊ है, बजार देखाऊ।
बजार के बजार हो यो?
किन्न किन्दिनँ।
के बजार हो स्याहार?
के किन्ने ल, के खान्छौ?
के किन्ने?
चिप्स होइन, ऊ त्यो ऊ त्यो ऊ त्यो
चिप्स के त्यो दिनु त, त्यो भने के होला?
के त्यो भनेको चाहिँ नाम भन्नु पऱ्यो नि त।
ऊ त्यो के?
आलुको चिज बल्स
अँ होइन,
लामो छ कि
ऊ त्यो त।
त्यो खाने
त्यही भने हो?
अँ
मेरो छोरी अलिक नपाक
यसको त्यो नै छैन क्या, यो अड्काउने नै छैन कि।
गर्न त्यो मैले देखाउँछु भनेको त्यो हरियो पहेँलो कस्तो राम्रो थियो।
कसरी यो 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 ल
ए होइन, फुल अनि यस्तो गर्न। त्यहाँ चिनेर हिँड्नुपर्छ क्या।
यो चाहिँ के अरे कैसेलु
ऐसेलु ऐसेलु कुकुर पाकेर हिँड्छ तर
काँचै कति धेरै फलेको है, कति राम्रो। आमा पहेँलो फुल त यस्तै दामी के। ल हेर्नु पहेँलो फुल कति धेरै। आमा यहाँ त पहेँलो फुल त लगेर सार्यो भने नि हुन्छ होला है।
यो हुँदैन उता। त्यो जाई फुल कि के भन्छन् त्यस्तै है रानी, जाईको फुल कि के भन्छन् त्यस्तै है।
अँ
कोही छैन।
कहाँबाट आएको यो पानी?
ऊ माथिबाट आएको यो गाउँको एकदम लोकल ओरिजिनल नेपालको ओरिजिनल पानी यो बेचेर खायो भने ओरिजिनल पानी भन न, यो ओरिजिनल यो पानी बेच्यो भने त पैसै पैसा छ नेपालमा, के गर्ने सरकार सरकार
लोकल पानी भन्नु न, ओरिजिनल भ्युज भन्नु न। मोटाइन्छ मान्छेले 200 300 को 4को पानी खायो भने मोटाउँछ।
लगाइदियो, टिका लगाइदियो। अस्ति मलाई प्रशान्तले क्या सौरा घुमेर आएको भनेर पैसाले अनि आफू पनि लगायो, आफ्नो पैसाले मलाई पनि लगाइदियो है,
त्यस्तो लाउनु पर्छ।
साथीले लगाइदियो भने कि
मान्छेहरू आएकै छैन, हामी चाहिँ कुदेर गएर के गर्नु?
हामी त भिडियो अब त्यहाँ खाना ठुलो आएपछि त हामी त बिस्तारै हो नि त बाटो के तापापुर पुगेको हुन्छ। तिनीहरू अघि हामीले फोन गर्दा यहाँ आइपुगेको थियो।
को गाडी त्यो नानी
त्यो के अरे शोभाहरू यतिखेर ऊ पुगिसक्यो होला उहाँ उहाँ
कता? अँ त्यो ऊ त्यहाँ होइन त, झलुङ्गे पुल भएको
ऊ देखा होला
कसले?
तिमीहरूले देख्यो होइन?
छहरे आयो अब 8 छ।
अब कति घन्टा लाग्छ?
अब
बाउ छोरी खाजा खाइरहनु
आयो गाडी आयो
महादेव जय।
हो यस्तो गाडीहरू ट्याक्क।
दर्शन गर, नमस्ते गर।
यस्तो
ल के?
ओहो हेर त
जान्छ तिमी खेल्न?
अँ
ए जाने रे आमा, पर्दैन जाने हो।
कान्छाहरू मेरो बुढी
दुख्छ हातै दुख्छ
के खाएको कान्छ यो? आमामा के खाएको? ओहो ल
खै म खाँदै है।
ल
सिसा पनि छ यहाँ चाहिँ खडेरी लागेको छैन, पानी नै छैन। यो चाहिँ कुचो कुचो अमृतसर, अमृतसर कुचो अमृतसर होइन र यो अमृतसर जस्तो लाग्छ त हेर्दा।
मैले होइन खाने हो हो यहाँ त होइन नि,
छ होइन, अन्त यो त हो नि,
यो त हो, यो ठुलो ठुलो पो हो त। मैले होइन
कस्तो राम्रो फुल कि यो फुल त मलाई लास्ट मनपर्छ। ए
ए बस्नु न।
खोजी राख्ने होइन, अनि त्यो अरू तिमीले यसो देखाइराखेको
म तिनचोटि भयो गाउँ आएको, दुईचोटि म गाउँ गइनँ होइन, अहिले चाहिँ म
एकचोटि चाहिँ पैसा लिनु पाएन होइन काकासँग, एकचोटि खरान्दा, एकचोटि दुर्पेश्वर,
गाउँ जाँदैछु। त्यसो अहिले तिनचोटिको पालामा चाहिँ मेरो हुन नसकेको गाउँ, आफ्नो हुन नसकेको गाउँ जाँदैछु।
जे भने मेरो बुढाको पुर्खा भन्न।
पुर्खौली, हाम्रो मेरो बुढाको हुन नसकेको पुर्खौली चाहिँ जान लाग्यो। के भन्नु त, त्यही त हो। आफ्नै के
केही छैन, बाउले
हजुरबाउको काकाको घर चाहिँ हेर्न जानु लाग्यो, काकाको के अरे हजुरबुवाको होइन, तल हेर्न जान पाइयो, सौभाग्य मिल्यो होइन।
जर्मन खालो हो।
त्यसको लागि भगवान्लाई धेरै धेरै धन्यवाद। त्यस्तो पनि सायद जुराइदिनु भयो होइन।
अनि यो जुराइदिने
त्यतातिर गयो भए सायद हेर्न नि पाइँदैन होला, अब यहाँ बसिरहेको थियो त जान पाइयो।
यो समय। दाइ हेलो,
कहाँ जानु लाग्यो तिमी भाइ?
म त गाउँ जान्ला दाइ।
कहिले आज?
तपाईँ कहाँ घुम्दै हिँडे?
म यतैतिर आएको, यही यो रसियनहरू थिए यहाँ तलतिर एउटा स्कुल रहेछ, त्यो स्कुल हेर्न।
हो? ए कति दिनको तपाईँ?
म त आजै घर फर्किन्छु
ए तल गएर यहीँ चाहिँ आउनु हो?
होइन म।
पानी खाने हो छोरा?
पिउने शुद्ध पिउने पानी खाने हो, पानी खाने हो, नखाने?
खाने।
पिउने पानी त्यसमै छ कि झोलामै छ कि? हेलो
मेरो पल्टनको दाजु राजन बुचे चाहिँ आज जोस धेरै वर्षपछि भेटियो पल्टनमा।
हजुरको साथीको पल्टनको
पल्टनबाट बिदाइ भएपछि लगभग 5-7 वर्षपछि आज भेट भयो बाटोमा, त्यो पनि।
यो के अरे पानी अमला।
हाम्रो पानी पानी आउन भयो होला त,
अँ हाम्रो सानै हो नि त।
कुटिहाल्यो।
के कुदिहाल्यो? यो के गाउँ? गाउँको नाम के हो? पुरानो
यहाँ हो त्यो, यहाँ हो के हो?
आगन्तुक शिवपुरी आ थापा गाउँ नुवाकोट। सानो त पानी खाँदैछ। या चस्मा खस्यो। चुप्पो पारिहाल्यौ नि तिमीले, जुठो नहाल बेबी भनेको त।
अनि चुप्प, अनि तपाईँ जुठो नहाल भन्दा चुप्प।
अनि फोहोर भएन नाना? कहाँ हो त अनि तिमी कहाँ जानु लाग्यो आज? तिम्रो टाढैको साइत हो,
हजुर।
टाढैको साइत हो भनेको के? हामी कता जानुपर्छ त? यता त रोडै रोड रोडै रोड।
अब कति घन्टा?
शिव ओझा हो त्यता जानुभएको शिव ओझाज्यू।
हजुर,
हाम्रो सर शिव ओझाज्यू त त्यता के बुझ्न जानुभयो हो खै, कसको के घर सोध्दै जानुभएको छ होइन।
के हुन्छ है मामा?
ढिलो हुन्छ? छ्या त्यस्तो यो फोहोरी केटी हो यो।
छोरीले के सिउरेको? शिव सर आउनुभयो। हजुर,
काफल डाँडा।
काफल डाँडा।
म चाहिँ फुपूको छोरी हाम्रो कान्छीको नाम कुलेसा, त्यसो भएर बिर्सेछु यहाँ हो कि भनेर सोध्नु गएको। अलि त अलि 1 किलोमिटर माथि छ अरे काफल डाँडा भन्ने ठाउँमा।
ए उता पो हो।
अब आउँदाखेरि पसन्द।
ए
यसो एकछिन विश्राममा छौँ हामी। हाम्रो मदन दाजु निशा दिदी आउँदै हुनुहुन्छ, त्यसरी यसो कुरेर बस्दैछौँ। कान्छोले एकदम क्याङ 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 गरेछ, यो बाटो हिँड्दै ल्याङ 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 गर्छ लास्टै। अहिले चाहिँ हामी यो छरे आइपुग्नु आइपुग्नु लागेको छ है। एकदम राम्रो छ यो बाटोहरू, बाटोघाटो आज एकदम आजकल भनौँ न एकदम राम्रो छ।
पनि हामी आउँदाखेरि कति
कापल गेडी छु।
भइसकेको छ यो चैते धानहरू कति छिटो है।
One Pao restaurant, 1 pound.
उयो यहाँ छोरी हुन्छ क्या,
1 पाउन्ड रेस्टुरेन्ट हाउस। यहाँ आउनु होला हजुरहरू पनि भ्यूको मजा लिनुलाई नुवाकोटको होइन, रमाइलो छ। बाटो पनि एकदम राम्रो।
यहाँ तल जानु पाए त क्या दामी हुन्थ्यो होला है।
चितवन जाने बाटो भन्दा नि नुवाकोट आउने बाटो चाहिँ साह्रै मन पर्यो।
उ त्यो हेर्नु त खेत्रोमा गएर
खेत रोपिरहनु भएको अझै मान्छेहरूले होइन। नुवाकोट एयर म्युजियम पनि छ, म्युजियम
त शिवपुरी गाउँपालिका हामी सक्यौँ, लिखु गाउँपालिकातिर प्रस्थान गऱ्यौँ।
लिखु गाउँपालिका।
लिखु हो। अहिले चाहिँ हामी लिखु गाउँपालिका वार्ड नम्बर 6 छरेमा छौँ होइन। अब चटपट खाउँ भनेर चटपट लागेको छ, चटपट खान लागेको छौँ हामी। दिदीहरूलाई खै के आउनु भएन, हामी स्लोमा हिँड्दै हिँड्दै। दिदी दर्शन
ल भाग्यमानी।
अनि कस्तो यात्रा कस्तो भइरहेछ त?
यात्रा एकदम सहज भइरहेछ।
अनि यो ठुलोलाई चाहिँ गाडीमा हालिदिउँ भनेको
कसलाई? यो काजीलाई?
अब एकछिन बाहुन बेसी गएपछि हालिदिने
हाम्रो निशा दिदी हुनुहुन्छ उहाँ, हाम्रो छोरो, अनि उहाँ चाहिँ हाम्रो अहिले बागेश्वर एकता समाजको कोषाध्यक्ष मदन ओझा
प्लस राइडर,
बाबा पैसा दिनु।
राइडर पनि हो उहाँ,
बाइक राइडर हो नि।
Bike rider.
Bike rider.
ल
आमा कति लामो छ।
हाम्रो भर्खर उहाँले मैले खिचेर लिएर गएको पुल यही हो। अब हामी यताबाट जाने, यताबाट ढिकुरे त्रिशुली देखाउ न यता,
अब हामी यता ढिकुरे
यता ढिकुरे त्रिशुली रसुवा जाने।
त्रिशुली रसुवा जाने।
यता अब लिखु खोला पुल भइगयो।
अब यताबाट हामी
यता हामी चौगडा टुप्चेश्वर।
ओए बाबा
चौगडा टुप्चेश्वर मन्दिर महादेवको अनि खोला हो यो सबै बर्खामा ठुलो हुन्छ अहिले।
खोला क्या दामी
कति राम्रो पानी छैन तर कति लामो यो के झर्दै
सानो तर लिएर आउँदाखेरि यही तया भने अस्ति मैले हालेको थिएँ।
ए यही हो लिखु स्वागत गर्दछ चौगडा 1 रुपियाँ।
अब यहाँ लोला
यहाँको हावापानी चाहिँ ठ्याक्कै चितवन जस्तो लाग्यो, तातो हावा आउँछ चितवनमा, के अरे काठमाडौँमा फेरि चिसो हावा आउँछ होइन।
पहिला पहिला यो बाटो खोलामा जान्थ्यौँ हामी,
यो बाटो खोलामा जानुहुन्थ्यो अरे।
हामी जाने नै थियो हो नि।
ल ल ल, शिव सरले बाटो नै बिर्सिनु भयो।
हामी बाउ त कुरामै व्यस्त हुनुहुन्छ।
फेरि हामी यता लाग्यौँ आफ्नो गाउँ जाने बाटो। यो बाटो चाहिँ कहाँ खोलातिर जान्थ्यौँ भन्ने, अनि हामीलाई चाहिँ अर्कोतिर लाने।
ममा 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 कुरामा व्यस्त हुन्छ कि अँ भन्दै
कति राम्रो बाटो चाहिँ साह्रै राम्रो कि
लागेपछि फेरि पारी पारीबाट जानुपर्ने, यहाँबाट आउँथेन।
ढोका आएछ नै चौकाडा
सिधैमा शिरबन्दी सिधैमा शिरबन्दी कानैमा मेरो झुम्का झुम्का नाकैमा फुली मेरो आँखै।
आउँदा आउँदा चाहिँ ड्रागन फ्रुटको खेती पनि रहेछ गाउँतिर होइन। धान पनि रोपिसकेर हरियै भइसक्यो, चैत नआउँदै। नगर न,
खाने हो कहाँ गयो त्यो?
ल्याउनु भयो। ए
सबै सुकेछ अहिले त, पहिला कस्तो बजार हुन्थ्यो।
हाम्रो शिव सरको एकदम गन जाने यताबाट ट्याक्क गाउँतिर लाग्यौँ। यहाँबाट चाहिँ यता स्कुलमा जाने बाटो यो हो, हामी जाने बाटो यो
अब यस्तो बाटो हौ ल हेर
बाङ्गेश्वर बाटो पनि बाङ्गेश्वरै रहेछ।
ममा
सानीले भनेको चाहिँ बाङ्गेश्वरा नभई ढुङ्गेश्वरा हुनुपर्ने रे, ढुङ्गा मात्रै भयो अरे। कहिले
अनि सिधा सिधा रोड नि।
ढुङ्गेश्वरा गाउँपालिका। अब हामी चाहिँ गाउँतिर लाग्यौँ है। गाउँतिर नयाँ ठाउँ, नयाँ नयाँ संसार। शिव सरलाई लान कति गाह्रो भइरह, हामीले चाहिँ गाह्रो बलिन्छौँ बरु हामी त
के भन्ने
तान्यो तान्यो स्कुटीले
तान्न त तान्छ ढुङ्गाहरू
स्कुटी चाहिँ बलियो छ क्या, अरू केही होइन, स्कुटीले चाहिँ धन्न धाने। बाटो चाहिँ यस्तो छ। के को चौतारा?
सठ्या भन्छ कि यसलाई।
सठिया कति वर्ष पुरानो होला त?
ल अब ल
यो बाटोमा नि सुमो चल्छ अरे। आम्मा,
नानी त्यो बाटो त राम्रो त यतिको भयो त।
अहिले त राम्रो भयो है, अहिले त राम्रो भयो। अघि
ऊ हामी पारी ऊ त्यहाँ पारीबाट गएको थियो।
हामी यहाँ जाने बाटो गाह्रो छ बाटो, के गर्नु, म ओर्लिएर आएको।
Hello
Bye bye.
By. हाम्रो शिव सर, शिव सर आरामै हुनुहुन्छ?
हेलो हजुर, आरामै बुढी, यस्तो छ बाटो।
पुर्खाको ठाउँमा पुगौँ भनेको।
के ल्याउनु भयो त झोलाभरि?
झन् त्यो त अब गाउँठाउँ अब यसो ओढ्ने ओछ्याउनु, जाडो मौसम छ, ओढ्ने ओछ्याउनु पनि बन्दोबस्ती गर्नु पऱ्यो। एक दुई जोडा यसो कपडा पनि फेर्न चाहिँ राख्नु पऱ्यो, त्यही त हो नि।
अनि हाम्रो कान्छी खुकुरी के अरेको हो?
ल ल बस्नु बस्नुहोस् ल।
लुकी लुकी खाएर कहाँ
ऊ त्यो रातो जस्तो देख्यो नि स्कुल, त्यो रातो स्कुल हो।
पर
अब निलै निलो घर छ नि उहाँ।
निलै निलो उहाँ हामी उहाँ पुग्ने हो।
अँ होइन, हाम्रो गाउँ त यहाँ हो, तर हाम्रो पहिला उर्लेनी भनेको चाहिँ त्यो हो होइन, पुरै उर्लेनी भनेको चाहिँ त्यहाँ हो माथि होइन।
ए अँ
त्यहाँ अहिलेको हाम्रो उर्लेनीको वार्ड पनि त्यहीँ हो माथि चाहिँ, तर हाम्रो गाउँ त त्यहाँ उतै स्कुल भएको ठाउँमा।
ए
कस्तो गाह्रो छ, केदार राईको भन्दा गाह्रो छ हाम्रो। ल है, हाम्रो यो चाहिँ भ्लगमा एकदम लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सकेसम्म सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल बाटो my God, यस्तो छ बाटो, बाटोघाटो काठमाडौँ राजधानीको एकदमै लगभग काठमाडौँबाट म अहिले काठमाडौँको मुटुबाट जम्मा 47 किलोमिटर आइपुगेँ। 47 किलोमिटर आइपुग्दाखेरि बाटो यस्तो छ नेपालको राजधानीबाट भनेपछि दुर्गम दूरदराजका गाउँहरू रुकुम रोल्पाको हालत के होला ल हेर्नुहोस्।
काहीँ काहीँ त राम्रो छ फेरि।
अनि अब भनौँ भने सबै नेताहरू यही नुवाकोटका, रामशरण महत भने पनि, प्रकाश चन्द्र लोहनी भने पनि, रामशरण के अरे अर्जुन नरसिंह केसी भने पनि सबै नेताहरू चाहिँ यहीँका अर्थमन्त्री सबै। यो त बाटो ल हेर्नुहोस् त। अनि विकास कहाँ कहाँ भयो, के भयो विकास, खोइ यस्तो हिँड्नु परेको छ अहिले मान्छेले। बहुदल आएको 30 वर्ष 35 वर्ष भयो, लोकतन्त्र आएको कति वर्ष भइसक्यो, 18 वर्ष भइसक्यो। मान्छे कसरी उतिर अन्त अन्त हुनुहुन्छ नि।
मेरो हातले
आमा हो, ल पानी छ क्या त्यहाँ त।
खै ला कस्तो पानी रहेछ अब के अरे जा।
ऊ
लौ न लौ भयो लौ भयो, म ओर्लिन्छु कि
खै म
तिमी किन ओर्लिने?
तिमी नओर्ल न।
जाऊ जाऊ, तिमी अगाडि जाऊ, उहाँबाट खिच जाऊ। हेलो my बुढी, how are you? गाह्रो छ, फरवर्ड गरिहाल्छु नि म।
ल बाटो मर्मतको कार्य पनि हुँदैछ
अँ
डोजरले।
यतापट्टि भित्रपट्टि बाटो लानु पर्ने, यतापट्टि लिएर आएँ कि मैले।
म ओर्लिन्छु, म त डरले ओर्लिएँ। जानुहोस् हजुरहरू, तलतिर पुग्ला भन्ने डर फेरि।
गरिहाल्नु त। ओहो my God भनेर, ओ my God, बाटो हेर त, बाटो कान्छो देख्यौ तिम्रो पुर्खा कहाँ बस्थे?
aeroplane हो र नि हुलुलुलु
पहिला झन् कस्तो गोरेटो थियो होला होइन?
पहिला त गोरेटो त हो त। हामी सानो, हामी यस्तो यस्तो घुमाउरो बाटो कहाँ आउँथ्यो त नि? ऊ तलबाट सिधै खोलै खोला हो कि, उता तल खोला होइन, खोलै खोला हो कि।
अँ
ए
आँप भन्ने के ठाउँ छ र?
आँप
अँ
आपा
आप्रा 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 अरे,
आप्रा अरे। अँ कता नि फेरि हामीले देखेनौँ फेरि आप्रा भनेको।
उनीहरू पनि बाहिर बसेर देखिहाल्थ्यो नत्र हामीले।
खोइ भित्र कता बसेर
कहाँ त्यहाँ घरभित्र बस्ने खालको कहीँ देखिँदैन, घर पनि बाइक देखेन।
खोइ हामी त चस्मा पनि पसेको गाह्रो छ हौ गाउँ आउनु त।
तर यहाँबाट बाटो छैन डोजरले उ गर्दो रहेछ।
गाडी आउँछ अरे अझ यस्तो बाटो पनि यहीँ हाल्नु खानु होला है बाटोमा अब बिछाउनलाई होला कि।
अँ
मामा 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 उता ढोकातिर ठोकिने,
अँ
उता ढोकातिर ठोकिने भन्ने डर। कहीँ बसौँ त शीतलमा। आमा यहाँ त झन् कसरी जानु अब ल, बाटो त गजगजी।
ल ल ल शीतलमा।
होला हौ।
कहाँ गराउनु त्यो बाटो त केही नै हुन्न क्या।
कट्यो कसरी ल्यायो होला यति हिलो है त्यो बाटो सरर यहाँ नि पिच भएपछि त दामी हुन्छ नि होइन।
अनि फेरि गाउँको बाटो अहिले उता जस्तो चाहिँ
गाउँको बाटो त 1 घन्टामा आइपुग्छ, 2 घन्टामा आइपुग्छ होला।
यो बाटो अरू केही हुनु परेन, चिल्लो भइदियो हुन्छ क्या।
अँ
यतिको मात्रै भइदियो हुन्छ यस्तो यस्तो त।
यस्तो यता अब बर्खामा त कहाँ हुन्छ र, बर्खामा त हिँड्नै पर्दैन।
बर्खामा त आउनै पर्दैन नि यहाँ त। बर्खा होइन, भरे पानी पर्ला भन्ने डर।
भरे पानी पऱ्यो भने पनि गाह्रो। अब के भरे हामी आइँदैन क्या,
यस्तो भयो। भोलि अनि भोलिलाई अवसर गर्छ नि त।
भोलि त आउनु पऱ्यो।
अनि
यहाँ चाहिँ डोजर पनि रहेछ, त्यहाँ डोजरले काम हुँदैछ। अब जान पाइएन एकछिन, कतिखेरसम्म हो थाहा छैन। अब मेरो कान्छोले के गरे हेरे होला है बेटु। बाटो बन्दै रहेछ नि त।
ल नानी नानी हामी यहाँ आउँदैन कि उयो खोलै खोला जान्छ कि हिँड्ने हिँड्ने।
हजुर खोला खोलै
ठ्याक्कै त्यो तल उ त्यो खोलाको त्यो खोला निस्किन्छ क्या, त्यो नकुल दाइ घर।
ए कहाँनिर नकुल दाइको घर कहाँनिर हो?
ऊ तल रोड देखेन, ऊ
अँ
उता उता त्यो सानो ऊ तल
अँ
हो, त्यहाँ रोडमा निस्किन्छ कि हामी हिँड्दै हिँड्दै क्या।
ए हिँड्दै हिँड्दै
खोलै खोला 45 मिनट जति लाग्छ। उताबाट आयो पनि 45 मिनट हो, वहाँबाट खरन्जर।
अब कतिखेर होला त है? अब कतिखेर होला त?
त्यो बाटो बढाएको रहेछ है।
बाटो बढा रहेछ।
हेर्नुहोस् त अहिलेको हाम्रो टक्क सिन यस्तो दामी देखिन्छ कि यो है। पहाडले आकाशलाई छोएको छ भनेको यही हो। बाटोलाई हल्का बढाउने काम हुँदो रहेछ है। यो बाटो बढाउने काम भइरहेछ, त्यसलाई स्वागतै भन्नुपर्छ, राम्रो हो बाटो बढाउने काम। यस्तो राम्रो सिन छ ल। हामी ऊ त्यो घरको मुनि
यो घर त
ऊ त्यो तल
यत्तिकै भए त राम्रो हो नि।
के हो त्यो, त्यो उसको केदार राईहरू कस्तो कस्तो हिँड्थ्यो है, त्योभन्दा त यो त धेरै राम्रो नि।
घटेको
यतिको भयो तर पानी पऱ्यो भने यहाँ बर्बादै हुन्छ।
यहाँ त होइन, पानी पऱ्यो नि यहाँ त राम्रै हुन्छ हौ।
होइन यो बाटो हिकाल हुन्छ नि फेरि।
यो त सुक्खा हो कि बलौटे माटो रहेछ।
यतिको भइदियो त बाटो राम्रै हो।
ल्याच ल्याच हिलो पो हिलो हुन्छ। यो त बलौटे बालुवा जस्तो, यो त पानीले सोसिहाल्छ नि त। नकुर्नु त दाइहरूलाई, दाइहरूलाई
कहाँ हो कहाँ हो?
आउँदैछन् अरे त।
हो यहीँ बस्नु त सत्ता।
अँ एकछिन बस्नु, कस्तो गरम भइरहेको। कस्तो राम्रो भ्यू हेर न यहाँ, भ्यू कि कस्तो दामी
भ्यू हो कि त्यो
What a view, what a view भन न।
के छ Last
Wow, so दामी भ्यू।
ल आइगयो त स्कुल, ऊ त्यही हो स्कुल,
सो दामी। त्यही हो स्कुल
ऊ त्यो स्कुल होइन, ऊ ओख्रे भनेको त्यही हो माथि उर्ले ओख्रे उर्ले नि भनेको त्यही हो यहाँनिर।
ओख्रे भनेको त्यो उर्लेनी, ओख्रेमा ओर्लिनीमा बरु अलिक धेरै गाउँ रहेछ त।
त्यहाँ जामा त्यो त अब हाम्रो अहिले वार्ड भयो, पहिला गाविस
पानी अमला हेर्नुहोस्, पानी अमला, पानी अमला फलेर पनि देखाऊ बाबालाई देऊ न, बाबालाई, बाबालाई देऊ न पानी।
ओर्लिनु है।
पानी अमला अस्ति नै हामीले यहीँबाट लिएर गएको है, यताबाट त होइन, अन्त्यबाट लिएर गएको, अन्त्यबाट लिएर गएको।
कहाँ तलबाट यहाँ त कति लान्छ होला, यहाँ त कति लान्छ? ऊ ठ्याक्कै त्यही
खोइ त देख्दैन त नि यहाँ त फेरि त।
हो, त्यही हो पानी औँला।
खिच्दैन त पानी अमला
एकदम स्वास्थ्यको लागि एकदम फाइदाजनक छ यो पानी औँला है।
फाइदाजनक छ, तर मिठो चाहिँ खासै मिठो हुँदैन,
जङ्गलमा जसले सर्भाइभल गर्छ त्यसले चाहिँ यो पानी औँला खाएर पनि बाँच्छ।
धुनुपर्छ।
एकदम पानीको काम गर्छ यसले, औषधिको काम गर्छ है त।
ए टन्ने रहेछ यहाँ त, टन्नै कुच्चै कुच्चा।
ल
खन्यो भने यहाँबाट कति निस्किन्छ हौ। आम खाने खाने ल, यता कस्तो हो त्यस्तो हुन्छ त नि।
त्यसलाई त फोन गरौँ। ल
धुन्छु।
आँखा धुने पानी छैन।
पानी अम्ला ट्राई गर्दैछु मेरो छोरीले, पानी अम्ला वाटर रियाक्सन वा ल
केही टेस्टै छैन।
छैन हो। ल खाऊ खाऊ, केही हुन्न खाएर। पानी अम्ला पानीको काम गर्छ यसले। छोरो मिठो लाग्यो? ओहो मिठो लागेन अरे, कता बिजी छ मेरो बुढी। Hello guys, how are you? कस्तो लागिरहेको छ तिमीलाई यात्रा? हेलो गाइजहरू, हामी चाहिँ आज यात्रामा छौँ। यात्राको क्रममा मैले जिन्दगीको बुढीसँग छौँ, जिन्दगीको मेरो पार्टनरसँग छौँ, मेरो कान्छो छ, जेठोलाई धेरै धेरै मिस गरिरहेका छौँ। बाटो हट्देऊ। अनि हामी त कहीँ देखेनौँ त बाइक त
पसलमा थियो नि,
पसलमा हामीलाई देख्छ थियो,
देखेको थियो नि।
अनि भन्नु पर्दैन त।
के भन्नु, उहीँ आइहाल्ने तिमीहरू।
हामी त बाइक देखेन, सुइका सुई गएको छ झन् गाडी भने शोभा गाडी पनि त्यहीँ बाहुन बाजी छ भने त्यो पनि छैन।
हेलो बागेश्वर एकता समाज।
हेलो
हाई,
ल
गाइजहरूलाई
30 वर्ष पछाडि पिता पुर्खाको
जन्मथलो
जन्मथलोमा प्रवेश गरिँदैछ।
पिता पुर्खाको पनि हो, तपाईँ पनि जन्मे यहीँ होला?
म पनि जन्मे यहीँ हो।
यहीँ हो, त्यही त।
दिदी, यहाँ चाहिँ एकचोटि झर्नुपर्छ फेरि।
हजुर हो,
हजुर,
ल
ल त्यो पनि रेकर्ड गर्ला त्यहाँ।
त्यो उकालोमा
रेकर्ड भइरह।
ल दिदीको दुख्लाको इन्टरभ्यू पो लिनुपर्छ त।
गर्ने।
गयो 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 गयो। ल तिमी धेरै किन निकाल, चस्मा लगाइस् होला। अनि
होइन, मैले आइदिन्छु।
अनि हेर न राम्रो छ।
ल डाँडाको पानी कान्छी नानी बोकेको कम्मरमा। ल ल है हाल है हाल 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 हाल।
कुन चाहिँ अघि आउनु त्यो? ए हाम्रो त पारी।
यहाँ बरादी भन्ने ठाउँको चाहिँ राजेन्द्र दाईहरूको घर चाहिँ बरु ऊ पारिपट्टि हो, त्यहाँ पारी।
कता पारी?
राजेन्द्र दाईहरूको चाहिँ 6 नम्बर वार्डमा पर्थ्यो क्या फेरि, आफ्नै जग्गा हो, आफ्नै बाबुबाजेको होइन, उनीहरू चाहिँ पारी रोजेको।
ए किन नि?
ऊ त्यो धान जस्तो छ नि ऊ त्यहाँ, हो त्यहाँनिर।
ए ए त्यो धान चाहिँ हरियो देखेको ठाउँ।
अनि त्यो त त्यहीँ माथि होइन, अलिक तलै हो त्यो। अहिले हिजो अस्ति अनि त्यो अस्ति पार्टीमा जाँदा त्यो नेप्टी मोटी अनि त्यो अर्को गुरुङनीहरू बोल्थ्यो नि, म त अनि हामी अनि सब पविता दिदी सब भएर यहीँ आउने हो क्या।
त्यो इप्सा खोला रे यता तल छ है। अँ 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 के गर्न आउनु? माछा मार्न?
गाई बाख्रा चराउने नि यहीँ हो, सबै यहीँ छोडिदिने हो ल्याएर होइन, गाई बाख्रा चराउनु छोड्ने।
ए ए त्यो सबै आमा पाखामा।
अनि घाँस काट्न आयो भने यतै हो, अनि खोलामा पौडी खेल्न आउने यहीँ हो, अनि पिकनिक आयो भने नि यहीँ हो क्या।
अँ
ऊ यस्तोमा गरामा आउने अनि सरर पकाउने खाने, अनि फेरि पिकनिक खेल्ने अनि जाने।
ए अँ अँ यति टाढा कहाँबाट आउनु त नि?
वहाँबाट त्यही घरबाट ऊ त्यो स्कुल हो, सर आयो 5 मिनट ऊ त्यो स्कुलबाट।
5 मिनट छ उभे।
लौ त अहिले हिँडेपछि थाहा सुर उता त हो नि, अहिले हामीलाई पो यत्रो देखाएको छ त।
ऊ त्यो स्कुल चाहिँ यो
त्यहाँ हो क्या
बुझ्यो
स्कुल चाहिँ हो यो ऊ माथि स्कुल चाहिँ हो यो रातो
इप्सा खेत भनेको यही हो क्या, इप्सा खेत।
ऊ त्यो।
टिन भएको सेतो भयो।
अनि काकी र मैले रातभरि रक्सी पार्नु बस्छ भन्छ नि, ऊ त्यो खेतनेरि हो ल, यस्तो गरेर ऊ त्यो खेतनेरि।
अँ कहाँ? ए त्यो हरियो देखेको रोपेको उहाँ त्यति टाढा
त्यहाँनिर हो क्या, माथि पर्छ नि त, अलिकति माथिबाट बाटो त्यहाँ छ नि त, यस्तो आउँथ्यो।
किन त त्यस्तो त्यहाँ?
अनि गङ्गटो खोज्न आउँथ्यो भन्थ्यो नि हामी काकी लिएर, ऊ यहीँ हो यही।
अँ त्यहाँ त्यस्तो पाउँछ गहटो अहिले नि पाउँछ, पाउँदैन त्यस्तो खरिदिला।
अहिले त छैन, अहिले सिमा अलिक असर लागेपछि यो परेपछि त भइहाल्छ नि फेरि।
कसले बोलाएको? हेर्नु न यो बाटो त म त सक्दिनँ होला बाटो, म ओर्लिन्छु।
के नपर नपर पर्दैन।
ए
तर यो हो यही बाटो भने तिनीहरूले यो ढुङ्गा आएर बसेको छ भने नि, यो ढुङ्गा आएर बस्यो भने हो क्या।
ए
यो नखालिकन त
अँ बाटै
बाटै छैन। ए
म ओर्लिन्छु, ओर्लिम।
ल बस बस, ओर्ले ओर्ले सकिन्छ।
यस्तो जब साह्रै गर्नुहुन्न क्या। म छैन मेरो
यो
राम्रोसँग जानु है।
बाटो गयो भने त त्यही बाटो लाग्नु लाग्यो, त्यो भित्र आएर पर्दैछ।
माटो कस्तो चिम्टाइलो रहेछ, चिम्टाइलो रहेछ कि माटो।
यो केमा जाने?